हामी बाँसघारी साथीको भाइको बिहामा जाँदैछौँ हो। र अहिले हामी फिलहाल यहाँ मुन्डा लैनदेरादेखि यता पारीमा बसिरहेको छौँ र धीराजलाई पर्खिनु पर्ने भएको छ। धीराज चाहिँ माथि सोनादाबाट ओह्रालो आउँदैछ है। र अहिले हामीले सबै गिफ्ट सिफ्ट पनि किनेर अहिले हामी आइसकेको छौँ हो। र तपाईँहरूलाई बिहाको म आज बाँसघारी बिहाको चाहिँ तपाईँलाई म देखाउने छु, तपाईँहरूले हेर्दै गर्नुहोस्। अहिले चाहिँ फिलहाल हामी यहाँ लैनदेरादेखि यतापट्टि आइपुग्यौँ। अहिले हामी जानुपर्ने चाहिँ बाँसघारी, अब यो ओह्रालो पर्यो। बाटो यस्तो छ है गाइस, हेर्नु है, बाटो यस्तोमा चाहिँ अब यो ओह्रालो जानु पर्यो हो हामी। बाटो चाहिँ एकदम रफ बाटो रहेछ। अहिले हामी भनौँ भने चाहिँ यहाँ कोठी मुन्डाको कोठी मुनि आइपुगेको छौँ हो। अन्त अब हामी चाहिँ यहाँबाट त्यो ओह्रालो लाग्नु पर्यो, यस्तो बाटो ओह्रालो चाहिँ जानुपर्छ है अब हामी। र अहिले हामी फिलहाल यहाँ यो टवामा आइपुग्यौँ, पत्ती तौलिने टवा। यस्तो राम्रो छ यो है, यस्तो राम्रो, अझै पनि सुरक्षित छ यो, राम्रो छ, बचाएर राखेको छ हो। भन्नुपर्दा यो कमान चाहिँ अहिले फिलहाल बन्द छ नि त कि, अन्त बन्द भएकोले गर्दाखेरि चिया बगानहरू चाहिँ अहिलेघरि आफू आफूले स्याहारेको रहेछ, स्किपहरू हानिरहेको रहेछ हो। हामी चाहिँ त्यतापट्टि जानुपर्छ, अब यो बाटो यतापट्टि जानु पर्यो। हामी चाहिँ यो हुँदै जानु पर्यो, यो तेर्सो जानु पर्यो। अब आइगयो हामी अहिले आएको चाहिँ यो उकालोबाट। यस्तो दामी ठाउँ छ हेर्नुहोस्, यस्तो राम्रो ठाउँहरूलाई अहिले यो चिया बगान चाहिँ बन्द भएको कारणले गर्दा एकदमै झार जङ्गलहरू भएको छ अहिले घरि हो। अन्त ठाउँहरू चाहिँ एकदम दामी, सुइटेबल एकदम छ, ठाउँहरू चाहिँ एकदम दामी, हेर्नुहोस् है, यस्तो राम्रो छ। यतापट्टि देख्दै गरेको धजीहरू हो, उतापट्टि देख्दै गरेको हाम्रो ठाउँहरू पनि यस्तो दामी छ, चिया बगानको ठाउँहरू यस्तो दामी। र अहिले घरि हामी यहाँ तल यो देख्दै गरेको चाहिँ सिडस हो, ए सरी बाँसघारी, बाँसघारी उतापट्टिको बाँसघारी हो। हामी बिहामा जानुपर्ने चाहिँ यहाँ तल, यहाँ तलको हो। पर देख्दै गरेको चाहिँ इन्टेकहरू हो, मलट पुल बजारहरू देख्दैछ है। त अहिले हामी आइपुग्यौँ, यो मुनि चाहिँ बिहा घर छ हो। र अहिले घरि चाहिँ यहाँ गाडीहरू चाहिँ यहीँ पार्किङ गरेको रहेछ, यहीँ राखिरहेको रहेछ। यो त निरज दाको गाडी होइन। अहिले फिलहाल बाइक चाहिँ तलसम्म जान्छ भन्दैछ, गाडी चाहिँ तल अप्ठ्यारो छ भन्दैछ, किन गाडीको चाहिँ अब पुरा यो मान्छेले ढिलो गरायो त भोक लागेर आम्मामा। र बिहाको बेहुलाको घर चाहिँ यो रहेछ है, हाम्रो बेहुलाको घर चाहिँ।
छैन होला।
बाँसघारी चाहिँ आइपुग्यौँ हामी। यो हाम्रो अनिल साथीको घर बेहुला। के हो? आमामामा।
यो राखिदिनुहोस् न भाइ, म लुगा।
ल ल
भेट्दा पनि
ल
ठिक छ केटा।
एकदम।
ए एक बासा
ओ यहाँ रहेछ।
एक बासा आउँदैछ यहाँ, एक बासामा आउँदैछ अरे।
झिल्के
हजुर उमाथि त्यहाँ राख्नु न।
झिल्के भएर बसिरहेको रहेछ त हौ अन्त।
एक बासा आउँदैछ अरे, फोन गरेको भाइले बुझ्छ त। अन्त साथी ठिकै छौ?
हो एकदम ठिकै।
हेर आमा, यति त म यति भेट्दा त मलाई त्यो उयसको याद आइगयो नि पर के हो पिकनिकको याद आइगयो नि मलाई लाग्छ।
कहाँको
डरलाग्दो गरम छ अब एकछिनमा पसिना जाडो हुन्छ।
हो?
हेलो हजुर, त्यहाँ गनेर भन्नु न कति जस्तो छ एकपल्ट।
ससुरा त गयो त हौ।
ए डल्लै छ? ल त ल ठिकै छ
हो ससुरा त उहाँथि भेटेको थिएँ।
ल ल ल ल। के अरे ससुरा बुढो लागेको
ससुरा हो उपर भेटेको थियो। अँ गयो।
कता हो? यता ओह्रालो
लु कता जानुपर्ने हौ? सबै भेला भइहाल्छ। हँ तेर्सो अरे हौ उहाँ तल। कहाँ?
यहाँ
ओह्रालो उहाँ तेर्सो अरे हौ उहाँ तल। होइन यहाँ कता भन्दै थियो नि त।
यो यता तल छ नि उयो।
र अहिले चाहिँ सबै भेटघाट भयो यहाँ। किस्मत पनि आइपुग्यो, अब धीराज पनि आइपुग्यो, अनिलसँग पनि भेट भयो, दिके पनि।
अब अहिले जान्न भनेको होइन नि त।
त्यही त बस्यो यसरी सँगै जाउँ न दिदी।
बुहारी जान्छु म बुहारीसँग।
बुहारी अहिले तलैबाट आएको नि त।
हजुर म बुहारीसँग जान्छु। कहाँ जानु त म?
म त बिजोग भइसक्यो नि त एक्लै त।
म कहाँ जानु
टिका लगाइदिइहाल्छु तल गएर। लगाइदिइहाल्छ।
होइन नि, अब कहाँ उनीहरूसँग आएको नि, उनीहरू छोडेर म चाहिँ कहाँ जानु भनेर नि।
सँगै लगाइदिउँ न, सँगै लगाइदिउँ।
आउनु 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 चिया खानु। यो त पर ठाउँै छैन गाउँ घरमा, त्यही भएर यहाँ ल्याएको पो त।
हिँड्नु नि त तिमी पनि एकछिन।
भिड भयो नि त बेसी कि पर।
म त यहाँ र ऊ साथी छ र दादा ओ छ त हाम्रो गाउँको रहेछ रम्बुकहरू।
यहाँ
यहाँ डाइरेक्ट तल पठाइदिनु न अन्त।
साथी हो, ऐसा कोई प्रेमी हो, प्यास दिल की बुझा हमको तरसाए, ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो, प्यास दिल की बुझा जाए, नीले अंबर पर चांद जब आए,
त
गिफ्ट निकाल्नुहोस् न मेरो।
प्यार बरसाए, हमको तरसाए।
एउटा फोटो ल बनाउनु।
ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो, प्यास दिल की बुझा जाए, नीले नीले
खदा लगाइदिँदैनौ हुनुहुन्छ है। यहाँबाट चाहिँ गीत गाउनु हुँदैछ हो। बेहुला र बेहुली।
ठंडे ठंडे झोंके जब बालों को सहलाए तो।
धेरै धेरै धन्यवाद। र हाम्रा यहाँ एकजना डान्सर अतिथि हुनुहुन्थ्यो, उहाँ को हुनुहुन्छ अलिकति यहाँ सम्पर्क गरिदिने, आफ्नो डान्सलाई प्रस्तुत गरिदिने यहाँबाट म निवेदन गर्दछु। अनि हाम्रा मुन्डाकोठी बिचका हाम्रा अतिथि भाइ किरण सुब्बाज्यूलाई यस मञ्चमा आफ्नो कलालाई प्रस्तुत गरिदिनुहुन्छ भन्ने हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। भाइ किरण सुब्बा आफ्नो ट्र्याक म्युजिक लिएर यस मञ्चमा आइदिने अनुरोध गर्दछौँ।
र अहिले चाहिँ हामी खाना खानु तल्लोपट्टि लाग्यो। ओए साथी ल, खानाको मेलो मेसो भयो। केटाहरूले चाहिँ मजाले खायो, तर खानु रहेछ। यहाँ आमा हुनुहुन्छ बेहुलाको, उतापट्टि बाबा हुनुहुन्छ, बाजे हुनुहुन्छ है।
र मेरो साथी आनन्द
ए हुन्छ
सुयाको बिहामा मलाई एउटा गीत गरेर दिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
ल, एकछिन उयो, एकछिन एकछिन उयो गरेर। हजुर आउनुहोस्, तपाईँले बन्द गरिहाल्नु भएको छ अन्त।
मैले पहिला पनि माथि गएको थिएँ, यही गीत नै मलाई अफर गरेकोले गर्दाखेरि यही गीत नै मलाई गाउनु भन्नुभएकोले गर्दाखेरि यो गीत चाहिँ एउटा गाउन गइरहेको छु।
मजा थियो हो। हुन्छ ल। ए हो, धोत्रेमा आउँछ। हजुर
कन्दला ब्यान्डको एउटा झर झर्ने झर्नाको पानी भन्ने नि गीत एउटा अफर गरे भने यो गीतै म गाउँदैछु तपाईँलाई समक्ष।
अहिले उहाँ गइकन आउँछु ल, घरमै छु, उहाँ गइकन आउँछु।
यहाँ माली बस्ती, यता हाम्रो गोपाल दा, गोपाल सरको पनि भन्छ नि, त्यो गानाहरू पनि गाउनु।
ए हजुर हजुर
यता माली बस्ती।
हजुर, माली बस्ती, रिन्टङ माली बस्ती।
रजतहरू मेरो नजिकै छ टाढा, मेरो क्लासमेट रजतहरू।
हजुर हजुर हजुर। ए हो, भनेपछि हिजो अस्ति आउनु भएको थियो होला माथि, उयसमा आउनु भएन होला,
ए हो,
शान्तिरानी स्कुलमा बोला सबै भेला भएको थियो नि, आउनु भएन है। हुन्छ
ल हुन्छ, खानाले जितिहाल्यो।
हिँडे हिजो। ल अनिल भाइ, ल ओ अनिल भाइ, ल ल ल ल आइज लु।
ल बिस्तारै ल। ल फोन ल।
अहिले घरि चाहिँ हामी अनिलको घरबाट चाहिँ लाग्यौँ। यहीँ नै झमक्कै रात पर्यो। धीराज म धीराज चाहिँ अब बजारै फर्किने अरे हो। र हामी अहिले लाग्यौँ।